सम्पूर्ण धर्मानुरागी भक्तवृन्द श्रोतावृन्दहरूमा नमन। त भक्तवृन्द, जब भगवान श्रीकृष्णले स्वर्ग प्रस्थान गर्नुभयो, यो वृत्तान्त सम्पूर्ण अर्जुनबाट महाराज युधिष्ठिरले श्रवण गर्नुभयो। माता कुन्तीले पनि देह त्याग गरेको खबर सुन्नुभयो। त्यसपछि आफ्ना नाति परीक्षितलाई सम्पूर्ण राज्यको भूभार अर्पण गरेर, समर्पण गरेर पाण्डवहरू समेत सबै स्वर्ग प्रस्थान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। जुन दिनबाट भगवान श्रीकृष्णले पृथ्वी छोड्नुभयो त्यसै दिनबाट कलिको प्रवेश भयो। यसरी महाराज परीक्षितले उत्तर कुमारकी छोरीसँग विवाह गरेर जनमेजयादि चार छोरा भए अनि महाराज परीक्षितले 3 अश्वमेध यज्ञ सम्पन्न गर्न भ्याउनुभयो। जम्बुद्वीपमा बडा आनन्दपूर्वक राज्य चलिरहेकै थियो। यता महाराज परीक्षितलाई आफ्ना पुर्खादेखि अत्यन्त प्रेम रहेको थियो। गर्भमै अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रबाट भगवान श्रीकृष्णले आफ्नो रक्षा गरेको बडा भावुक कथा प्रसङ्ग घटना सुनेर भगवान श्रीकृष्णमा अत्यन्त भक्ति जागृत गराउनु भएको थियो। हुँदाहुँदै महाराज परीक्षितका आँखामा एउटा अनौठो घटना देखा पर्यो। एकमात्र पाउ भएका धर्मको रूप धारण गरेका गोरु र अनि त्यसपछि पृथ्वी जो एक अर्का बीच बडा गुनासो पोख्दैछन्, सोध्दैछन् धर्मले गौमातालाई, हे गौमाता, तिम्रो मुख अँध्यारो छ, मलिन छ, किन दुखी छौ, कसले के दुःख दियो, कसरी पीडित भयो? अब पृथ्वी माता भन्छिन्, श्री कृष्णले त्यागिएका दिनबाट म त अत्यन्त पीडित छु। कलिको प्रवेश भएको छ, कलिमा पापाचार दुराचार अनाचार बढेको छ, राजाहरूमा पनि पाखण्डीपन भित्रिएको छ, सुशासन पक्कै छैन, त्यसैले म त अत्यन्त पीडित भएकी छु। हे कसो गरौँ, मेरो हाल त सबै थाहा छँदैछ प्रभु हजुरलाई। गाईलाई घाँस खान रोक्ने कलीतर्फ हेरेर महाराज परीक्षितले भन्नुभयो, ए त को होस्, हेर्दाखेरि राजाको पहिरनमा छस्, अनुहार तेरो शूद्रको छ, के कृष्ण टाढा छन्, अब मैले जे गरे पनि हुन्छ भन्ने ठानेर यसरी धर्मका रूप गोरुलाई, पृथ्वीकै रूप गाईलाई तैँले यसरी पीडा दिँदैछस्। जब महाराज परीक्षितले कलीतर्फ फर्किएर कलीतर्फ हेरेर यसरी प्रश्न गर्न लाग्नुभयो, यता गोरूपधारी धर्म र पृथ्वी रूपधारी माता यी सबै एकअर्कामा दैवको संयोग हो, समयको चक्र हो, भाग्यको खेल हो। कोही भन्छन् सुख दुःख यही हो, कोही भन्छन् खोइ के बिन्ती चढाउँ महाराज दैवको खेल हो, कोही भन्छन् आफ्नो भाग्यको खेल हो, कोही भन्छन् कर्म हो, कोही भन्छन् स्वभाव हो, कोही भन्छन् ग्रह र तारा नक्षत्रको प्रभाव हो। खोइ म त के भनौँ, आफै निर्णय लिइबक्स्योस्, म त केही भन्न सक्दिनँ। महाराज परीक्षितले भन्नुभयो, ठिक भन्यौ धर्म, हे वृषरूपी गोरु रूपी धर्म, तिमीले अत्यन्त ठिक कुरा गर्यौ। सुतजी स्वामी भन्नुहुन्छ, 88,000 शौनकादि ऋषिहरूलाई राजाका पाउमा शिर राखेर शरण परेको कलीलाई महाराज परीक्षित भन्नुहुन्छ, ए कली, तैँले बाँच्नु छ भने मेरो राज्य त्यागेर बाहिर जा, होइन भने तँलाई म अहिले नै यहाँ सिद्ध्याइदिन्छु। यसरी जब महाराज परीक्षितका शरणमा कली परेको थियो, त्यसपछि उसले भन्न लाग्यो, प्रभु म बाँच्न चाहिँ पाऊँ, नमारी बक्सियोस्, कहाँ बसौँ त प्रभु म, हजुरको आज्ञा जहाँ हुन्छ म त त्यहीँ बस्छु। जब यसरी कलीले भनेको थियो, महाराज परीक्षितले भन्नुभयो, ए कली, त सुवर्ण सुनमा गएर बस्नु, उसिरको जरामा गएर बस्नु अनि जुवामा गएर बस्नु भनेर महाराज परीक्षितले कलीलाई बस्ने स्थान दर्शाइदिनु भयो। ओम नमो भगवते वासुदेवाय। त यसपछि एक दिन धनु हातमा लिएर शिकार गर्न जङ्गलतर्फ जानुभएका महाराज परीक्षितले शमीक ऋषिले ध्यान गरेर बसिरहेको स्थानमा पुग्नुभयो। जङ्गलमा दौडँदा दौडँदै अत्यन्त तिर्खाले पीडित हुनुभएको थियो। ऋषिका अगाडि कमण्डलुमा पानी थियो। आफू राज्यको राजा आफ्नै राज्यको जमिनमा तपस्या गरेर बस्ने ऋषि हुन्। म पुग्दा त मलाई आदर सत्कार सम्मान गर्नुपर्ने, तर वास्तै गर्दैनन्। यी कस्ता खालका ऋषि रहेछन्? मेरो अनादर गर्ने, मेरो अपमान गर्ने, मलाई वास्तै नगर्ने, म यत्रो राज्यको राजा। घमण्ड चढ्यो महाराज परीक्षितलाई। त्यसपछि यसो विचार गर्नुभयो, तिर्खा हुँदा पानी पनि खाउँ, यता बसौँ पनि नभन्ने, ल भइगयो त भनेर मरेको सर्प लगेर शमीक ऋषिको गलामा बेरिदिनु भयो, झुन्डाइदिनु भयो महाराज परीक्षितले। त्यसपछि दरबारतर्फ फर्कनुभयो। यता ऋषि कुमारहरूले यसो हेरे, आफ्ना ध्यानमा मग्न रहेका पिताका गलामा मरेको सर्प झुन्डिएको देखेर यो मरेको सर्प झुन्ड्याउनेलाई आजका सातौं दिनका दिन तक्षक नाम गरेका सर्पले डसेर मृत्यु होस्। यस्तो किसिमको ऋषि कुमारहरूले ती महाराज परीक्षितलाई श्राप दिए। तर ऋषिले भन्नुभयो, हे मेरा पुत्रहरू, साह्रै ठुलो गल्ती गर्यौ, ईश्वरसँग म प्रार्थना गर्दछु, तिमीहरूले नगर्ने काम गर्यौ, यसरी श्राप दिइहाल्नु हुने थिएन। उनले अज्ञानवश गल्ती गरे, के भएको थियो र? तथापि ब्राह्मणहरूको वचन खुस्कियो, वचन जाए प्राण जाए वचन नजाए, अब तिमीहरूको यो वचन अवश्य पुरा हुनेछ। त्यसैले म ईश्वरसँग प्रार्थना गर्न सक्छु, अरू त केही गर्न सक्दिनँ। यता दरबारमा पनि मेरा छोराहरूलाई माफी गरिदिनुहोस्, भुलवश गल्तीवश हजुरलाई सातौं दिनका दिन तक्षकले डसेर मर्ने श्राप दिएछन्। हे महाराज परीक्षित भनेर समाचार त पठाउनु भयो। यो समाचार सुन्न साथ अब ब्रह्मवाक्य झुटो हुँदैन भन्ने बुझेर महाराज परीक्षित पनि सातौं दिनका दिनको मृत्युबाट बच्ने अनेकौं उपायहरू सोच्न लाग्नुभयो। सम्पूर्ण राजकाज त्यागेर अनसन व्रतका लागि गङ्गाको किनारमा गएर आसन बाँधेर बस्न लाग्नुभयो। दैव संयोग सो खबर पाएका यस्तो घटना घट्यो रे, आज सातौं दिनका दिन महाराज परीक्षितलाई तक्षकले डसेर मृत्यु हुँदैछ भन्ने खबर देवलोकमा सबै फैलियो। सम्पूर्ण ऋषिमुनिहरू त्यहीँ आइपुग्नुभयो। अत्रि, वशिष्ठ, विश्वामित्र, परशुराम, भारद्वाज, व्यास, नारद र अरू राजर्षिहरू पनि सबै जम्मा भए। ती राजर्षिहरूको ब्रह्मर्षिहरूको दर्शन पूजा राजाबाट बडा आनन्दपूर्वक भयो। आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। सम्पूर्ण देवताहरूको पनि उपस्थिति हुने भयो। यसैका बीचमा भगवान वेदव्यासका पुत्र शुकदेव स्वामी पनि आइपुग्नुभयो। बडा आदर सत्कार सम्मान गरेर कुशासनमा बसालेर पूजा गरिकन यसरी हात जोडेर आज्ञा गर्न लाग्नुभयो। महाराज परीक्षित भन्नुहुन्छ, हे भगवान, हजुर त साक्षात् स्वरूप ज्ञानको मालिक हुनुहुन्छ। आजका सातौं दिनका दिनको मृत्युबाट मलाई बच्ने कुनै उपाय बताइदिनुहोस्। मर्न लागेका पुरुषले अन्तिम बखतमा कस्तो कर्म गर्नुपर्दछ र मैले गर्नुपर्ने कर्म के हो त्यो पनि आज्ञा होस्। यसरी जब विनय अनुनय पूर्वक महाराज परीक्षितले शुकदेव स्वामीलाई अनुरोध गर्नुभयो। जब शुकदेव स्वामीले यी महाराज परीक्षितका वचन सुन्न साथ ल भइगयो, अब श्रीमद्भागवत ज्ञान भक्ति र वैराग्यले भरिएको श्रीमद्भागवत महापुराणको कथा श्रवण गरी भक्ति ज्ञान वैराग्यको गङ्गारूप गङ्गामा डुबुल्की मारे अवश्य पनि यस्तो किसिमको सन्देह र शङ्काबाट मुक्त हुन सकिन्छ भनेर शुकदेव स्वामीले जब महाराज परीक्षितलाई आश्वस्त तुल्याउनु भएको छ। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, यो प्रथम स्कन्ध 19औं अध्यायसम्ममा यहाँहरूसम्मको कथा यहाँहरूले श्रवण गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय।